नमस्कार। 2080 साल पुस 3 गतेसम्म सर्वोच्चमा 7वटा न्यायाधीशहरूको पद खाली अवस्थामा थियो। ती खाली रहेका न्यायाधीशहरूको पदपूर्तिका लागि मुख्य गरी 3 राजनीतिक दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी बीच आफ्नो व्यक्तिहरू त्यो पदका लागि भनेर सहमति जुटाइरहेको अवस्था थियो। कुन पार्टीबाट कतिजना र कुन पार्टीबाट को को नियुक्ति गर्ने भनेर एक अर्कामा सहमति गरिरहेको अवस्था थियो पुस 3 गतेसम्म। पुस 3 गतेको सहमति अनुसार नेकपा एमालेबाट 3 जना, नेपाली काङ्ग्रेसबाट 3 जना र नेकपा माओवादी केन्द्रबाट 1 जना गरी जम्मा 7 जना न्यायाधीशहरू पदपूर्ति गर्ने सहमति भएको थियो। त्यसअनुसार नेकपा एमालेबाट को को नियुक्ति हुने सहमति भएको थियो त? नेपाली काङ्ग्रेसबाट को को नियुक्ति हुने सहमति भएको थियो? आउनुहोस् यसबारेमा विस्तृत रूपमा जानकारी लियौँ। न्यायाधीशहरूको पद खाली रहेको अवस्थामा सर्वोच्चमा 7वटा न्यायाधीशहरूको पद खाली रहेकोमा भागबण्डा अनुसार बालकृष्ण ढकाल एमालेबाट, टेकप्रसाद ढुङ्गाना एमालेबाट, महेश शर्मा एमालेबाट, सारङ्ग सुवेदी काङ्ग्रेसबाट, सुनिल पोखरेल काङ्ग्रेसबाट, अब्दुल अजिज मुस्लिम काङ्ग्रेसबाट र अर्को एकजना जो माओवादीले को पदपूर्तिको लागि नियुक्ति गर्ने भनेर सहमति भइसकेको अवस्था थिएन, जसको नाम सहमतिमा आइसकेको थिएन, त्यो माओवादी केन्द्रमा थियो, जसले नै नियुक्तिको लागि नाम दिन सकिरहेको अवस्था थिएन। त्यसमध्ये 7वटा मध्ये 6जना चाहिँ नेकपा एमालेबाट र नेपाली काङ्ग्रेसबाट 3-3 जना गरेर 6 जना सिफारिस गरेको अवस्था थियो। त्यसमध्ये अहिले टेकप्रसाद ढुङ्गाना भन्ने जो अहिले सर्वोच्चमा न्यायाधीशको रूपमा हुनुहुन्छ, म यो कुरा किन भनिरहेको छु भने टेकप्रसाद ढुङ्गाना जो एमालेबाट भागबण्डाको माध्यममा एमालेबाट सर्वोच्चमा न्यायाधीशको रूपमा पुगेका थिए, हो तिनै न्यायाधीशको हातमा अहिले रवि लामिछानेको निवेदन मुद्दा हात परेको अवस्था छ। अथवा तुलसीपुर उच्च अदालतले रवि लामिछानेलाई सहकारी रकम अपचलनको मुद्दामा पूर्वपक्षका लागि थुनामा पठाउने घोषणा गर्यो। त्यससँगै लगत्तै प्रहरी प्रशासनले पक्राउ गर्दै रवि लामिछानेलाई थुनामा पठाइदिइसकेको अवस्था छ। तुलसीपुर उच्च अदालतको त्यो निर्णय बदर गरी पाऊँ भनेर रवि लामिछाने पक्षधरले फेरि सर्वोच्चमा निवेदन दिएको अवस्था रह्यो। सर्वोच्चमा निवेदन दिएसँगै हिजो आइतबार रवि लामिछानेको मुद्दामा सुनवाई हुने भन्ने हल्ला थियो, तर त्यो हुन सकेन, किनकि रवि लामिछानेको मुद्दामा सुनवाई गर्नका लागि सर्वोच्च अदालतले सम्बन्धित निकायहरूमा लिखित जवाब माग गरेको अवस्था रह्यो। जस्तो गृह प्रशासनलाई रवि लामिछानेलाई किन पक्राउ गरियो, रवि लामिछानेलाई पूर्वपक्षका लागि किन थुनामा पठायो भनेर लिखित जवाब सर्वोच्चले मागेको अवस्था रह्यो। त्यसले गर्दाखेरि त्यो लिखित जवाबको प्रतीक्षारत रहँदा अहिले मुद्दाको सुनवाई केही ढिलो हुन गएको अवस्था छ। तर रवि लामिछानेको मुद्दा अहिले सर्वोच्चका न्यायाधीश नेकपा एमालेबाट भागबण्डामा परेका न्यायाधीश टेकप्रसाद ढुङ्गानाको टेबलमा पुगेको अवस्था छ। यसले गर्दा हामी विश्वस्त हुन सक्ने अवस्था भने छैन, किनकि राजनीतिक भागबण्डाबाट आएका न्यायाधीशहरू न्यायमूर्तिहरू समक्ष जब कुनै पनि व्यक्ति त्यसमाथि राजनीतिक मुद्दा लागेका व्यक्तिहरूको फाइल पर्छ, त्यसबाट हामी निष्पक्ष न्याय पाउन सकिन्छ, निष्पक्ष जवाब पाउन सकिन्छ, निष्पक्ष न्याय पाउन सकिन्छ भनेर हामी विश्वस्त हुने सक्ने वातावरण छैन। अहिले वर्तमान अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकार छ। पछिल्लो समय लगभग 3-4 महिनादेखि रवि लामिछानेको विरुद्धमा जुन प्रकारले प्रतिशोधपूर्ण तरिकाले नेकपा एमाले र नेपाली काङ्ग्रेसले राजनीति मार्फत रवि लामिछानेलाई सिद्ध्याउन खोजिरहेका छन्, रवि लामिछानेको मुद्दालाई लम्ब्याउन खोजिरहेका छन्, त्यसअनुसार अहिले फेरि तिनै रवि लामिछानेले दिएको निवेदन, सर्वोच्चमा बुझाएको निवेदन फेरि तिनै प्रतिशोधको राजनीति गरिरहेका भनेर पार्टीको भागबण्डा मार्फत आएका प्रधान न्यायाधीशको टेबलमा पुग्नु यो शङ्कास्पद विषयवस्तु रहेको छ। हामी त्यस न्यायालयको कुर्सीबाट, त्यो न्यायालयको टेबलबाट रवि लामिछानेको पक्षमा फैसला होला भनेर हामी विश्वस्त हुन सक्ने आधार छैन। किनकि जसले नियुक्ति गरेको हुन्, जुन पार्टीबाट नियुक्ति गरेको हुन्, तिनीहरूमा केही न केही इमान्दारिता, दलप्रतिको इमान्दारिता हुन्छ कि भन्ने हामी आशंका गर्न सकिन्छ। भनिन्छ नि, नुनको सोझो हो। नुनको सोझो गरियो भने यता रवि लामिछाने पक्षधरले न्याय नपाउने निश्चित छ। तर न्यायालय एउटा विश्वास हो, न्यायालय एउटा न्यायको प्रतिमूर्ति भन्छ नि, हो, न्यायको प्रतिमूर्ति, न्यायको आशाको केन्द्र हो। त्यसैले त्यस्तो नहुन पनि सक्छ भनेर हामी आश गर्न सक्छौँ। किनकि न्यायालयले आफ्नो जजमेन्ट मात्र होइन कि, आफ्नो दृष्टिकोण, आफ्नो विचार मात्र होइन कि पेश गरेका कागजहरूको मूल्याङ्कन गर्ने, कागजहरूलाई प्रमाणको आधारमा पेश गरेर त्यो चेक गर्ने, अनुसन्धान गर्ने, त्यसको निर्णयहरू सुनाउने गर्ने गर्दछन्। त्यसले गर्दाखेरि हामी अलिकति आशा चाहिँ राख्न सकिन्छ कि केही होला कि भनेर। तर अघि नै भनेपछि नेपाल जस्तो ठाउँमा जो न्यायालयको क्षेत्र पनि यति दुर्गन्धित छ, जुन राजनीतिक दलहरूले यसरी दुर्गन्धित बनाइदिएको अवस्था छ, जो भागबण्डा मार्फत न्यायाधीशहरू पदपूर्ति हुन्छन्, त्यसबाट केही आशा राखिने अवस्था भने फेरि नहुन पनि सक्छ। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, अहिले सर्वोच्चमा पुगेको रवि लामिछानेको त्यो मुद्दा, त्यो निवेदन अहिले सर्वोच्चका न्यायाधीश, प्रधान न्यायाधीश पनि जो नेपाली काङ्ग्रेसका पहिलो सदस्य रहेको भन्ने कुराहरू आइरहेका छन्। प्रकाशमान सिंह रावत जो नेपाली काङ्ग्रेसको पहिलो सदस्य पनि रहेको र गगन कुमार थापासँग हिमचिम भएको, गगन कुमार थापाले दाई भनेर सम्बोधन गरिएको व्यक्ति भनेर मैले अगाडि भिडियोमा पनि राखिसकेको छु। त्यही व्यक्ति सर्वोच्चको न्यायालय, सर्वोच्चको न्याय मूर्तिको रूपमा रहेको छन् र न्यायाधीशहरू जो काङ्ग्रेस र एमालेको भागबण्डाबाट आएका छन्, तिनै व्यक्तिहरूमाझ रवि लामिछानेको निवेदन परेको अवस्था छ। यसले गर्दाखेरि रवि लामिछानेको मुद्दामा फेरि रवि लामिछानेको पक्षमा फैसला होला भनेर 100% विश्वास गर्न सकिने वातावरण छैन। तपाईलाई के लाग्छ, यो देशमा न्याय फेरि दलीय अनुसार हुन्छ? यो देशको न्याय प्रणाली र न्यायाधीशहरूले दिने निर्णय के राजनीतिकबाट प्रभावित हुन्छन्? तपाईलाई के लाग्छ? तपाईको विचार, तपाईको प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।